कनिचिवा मिनासान। आज चाहिँ हामी जापानिज ल्याङ्ग्वेजको टाइम सिक्न गइरहेका छौँ। हजुरहरूले चाहिँ राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुहोला है। ल, भिडियो अन्त्यसम्म हेरेर चाहिँ नलेज लिन सक्नुहुन्छ है। ल, सुरुमा चाहिँ हामी यसको चाहिँ तपाईँको ओ क्लक है, टाइममा चाहिँ ओ क्लक सम्बन्धी पढ्छौँ। ओ क्लक है, ओ क्लकलाई चाहिँ तपाईँको जापानिजमा जी भन्छ भने नेपालीमा चाहिँ तपाईँको बजे, नेपालीमा चाहिँ बजे भन्छ। र अब नेपालीमा जसरी हामीले चाहिँ जस्तै 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो, 5 बज्यो भनेर भन्छौँ, त्यसमा चाहिँ जापानिजको केसमा पनि 1 2 को पछाडि जुन यो जी भनेर गरेको छौँ, 1 2 को पछाडि पनि हामीले जी युज गर्न सक्छौँ है। जस्तै 1 2 3 4 5 6 7 8 9 10 छ। अब यसलाई चाहिँ हामीले गर्दाखेरि जस्तै 1 2 जापानिजमा गर्दाखेरि इची नि सान योन गो, यसमा चाहिँ योनको केसमा चाहिँ हामीले चाहिँ यो गर्छौँ है। अहिले चाहिँ योन नै लेख्यौँ, गो रोकु नाना हाची क्यु जिउ है, क्यु जिउ। अब यसमा चाहिँ हामीले यो चाहिँ 1 2 भयो है, यो चाहिँ 1 2 भयो। तर यसमा चाहिँ हाम्रो जुन बजे छ यसमा तपाईँको 4 7 को केसमा चाहिँ तपाईँको नाना पनि युज गर्नु सकिन्छ, 7 बजेको केसमा नाना पनि युज गर्न मिल्छ र चाहिँ तपाईँको सिची पनि युज गर्न मिल्छ है। यसमा चाहिँ सिची र 9 को केसमा चाहिँ हामीले यसमा चाहिँ यो कट गरेर कु प्रयोग गर्छौँ है। 9 को केसमा चाहिँ 9 नगरेर हाम्रो कु युज हुन्छ। जस्तो अब यो 1 2 भयो, यसलाई चाहिँ हाम्रो नम्बरिङ बजेमा चेन्ज गर्दाखेरि चाहिँ जस्तै 1 छ, यसको पछाडि अब जी थप्ने, इची जी 1 बज्यो। 2 छ, त्यसको पछाडि चाहिँ जी थप्यो, नि जी सान जी। अब यसमा चाहिँ हाम्रो यो अनि जी, यो जी चाहिँ करेक्ट हुन्छ है। गो अनि जी, रोकु अनि जी। यसमा चाहिँ सिची पनि नाना पनि युज गर्न मिल्छ, सिची पनि युज गर्नुपर्छ, गर्न मिल्छ। प्रायः जसो तपाईँले जस्तै यहाँ यो आइसकेपछि यहाँ चाहिँ सिचीको प्रयोग गर्दा बेटर हुन्छ है। सिची जी अनि 8 को केसमा हाची जी अनि 9 को केसमा चाहिँ तपाईँको कु जी, 10 को केसमा चाहिँ जिउ जी। अब फेरि म एकचोटि हजुरहरूलाई रिपिट गर्छु। जस्तै यो चाहिँ 1 2 भयो, 1 टु 10 सम्म भयो हाम्रो बजे चाहिँ। अब यो 10 भयो भने 12 गर्दाखेरि चाहिँ हाम्रो जस्तै 11 गर्दा 10 प्लस 1 11 भयो अनि पछाडि जी थप्ने है। 12 गर्दा जिउ नि जी है। जस्तै अब 1 देखि यो चाहिँ 12 बजेसम्म भयो। अब यसमा चाहिँ इची नि है, सान योन गो रोकु नाना हाची क्यु जिउ जिउ इची जिउ नि, यो चाहिँ 1 2 भयो। यसको पछाडि हामीले के थप्ने त जी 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 थप्यो भने चाहिँ तपाईँको 1 2 को पछाडि जी थप्यो भने यो के हुन्छ त बजेमा चेन्ज हुन्छ। जस्तै यसमा चेन्ज हुने चाहिँ 4लाई योन भनेर पढेको थियो भने यसको केसमा चाहिँ अब यो भनेर प्रयोग गर्ने, नानाको ठाउँमा चाहिँ सिची र क्युको ठाउँमा कुको प्रयोग गर्ने है। अब भन्दाखेरि इची जी नि जी, सान जी, यो जी, गो जी, रोकु जी, सिची जी, हाची जी, कु जी, जिउ जी, जिउ इची जी, जिउ नि जी है। अब यो सिक्नुभन्दा अगाडि चाहिँ हजुरहरूले 1 2 एकदमै क्लियरसँग चाहिँ सिकिसक्नुपर्ने हुन्छ है। 1 2 चाहिँ एकदमै क्लियरसँग सिकेपछि त्यही सेम टु चाहिँ तपाईँको 1 2 को पछाडि चाहिँ तपाईँको जी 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 युज गरेको छ र चेन्ज हुने भनेको तपाईँको यसमा 4 7 र 9 मा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ है। अनि अर्को छ लास्टमा, जस्तै हाम्रो कति बज्यो भनेर सोध्नु पर्दा चाहिँ what time अथवा what O clock गर्नुपर्दा, what time अथवा what O clock गर्दाखेरि चाहिँ वाटलाई जहिले पनि नम्बरिङको केसमा नान भन्छ भने ओ क्लकलाई जी है, नान जी। नान जी भनेको चाहिँ कति बज्यो अथवा कति बज्यो अथवा कति बजे भनेर चाहिँ बुझाउँछ है। यो चाहिँ हाम्रो ओ क्लक भयो है। यो चाहिँ हाम्रो के भयो त ओ क्लक भयो भने अब यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसपछि चाहिँ हामीले तपाईँको टाइम है जिखान सम्बन्धी पढ्छौँ। यसपछि चाहिँ हामीले जिखान सम्बन्धी पढ्छौँ है। जिखानलाई चाहिँ हाम्रो जिखान भनेको चाहिँ अघिको ओ क्लक थियो भने अब आवर, है घन्टा, अब घन्टा पढ्छौँ। अब यसमा चाहिँ आवर पढ्दाखेरि चाहिँ जसरी चाहिँ हाम्रो ओ क्लकमा हामीले जी भनेर पढेको थियौँ भने ओ क्लकमा के पढेको थियौँ त जी भनेर पढेको थियौँ भने अब त्यसै जुन जी पढिसक्यौँ त्यसको पछाडि हामीले खान मात्र एड गर्यो भने हामीले आवरमा चेन्ज गर्न सक्छौँ है। जस्तै आवर भनेको चाहिँ 1 घन्टा, जस्तै हामीले नेपाली भन्दा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा भनेर युज गर्छौँ। जापानिजको केसमा चाहिँ इचिजी खान, निजी खान, सानजी खान, योजी खान भनेर 1 2 को पछाडि जी खान, जी खान, जी खान एड गर्छौँ है। जस्तै 1 भनेको इची, 2 भनेको नि, 3 भनेको सान, 4 भनेको योन, 5 भनेको गो, 6 भनेको रोकु, 7 भनेको नाना, 8 भनेको हाची, 9 भनेको क्यु, 10 भनेको जिउ अनि 11 भनेको जिउ इची, 12 भनेको जिउ नि। यो चाहिँ हाम्रो के भयो त 1 2 भयो। सेम चाहिँ तपाईँको जिखान, जिखान भनेको जीको पछाडि खान थप्ने है। अब यसको केसमा पनि तपाईँको जुन यो योन भनेर छ यसमा चाहिँ हामीले यो है, अब यो जुन नाना छ यसको ठाउँमा दुइटै युज गर्न मिल्छ, यसमा सिची, यो जुन क्यु छ यसमा चाहिँ हाम्रो कु है। अब यो जुन 1 2 छ यसको पछाडि तपाईँको जिखान थपिदियो भने चाहिँ तपाईँको जिखानमा आवरमा कन्भर्ट भयो है। जस्तै इची छ, इचीको पछाडि मैले जी खान। अर्को कुरा तपाईँको यो जुन का छ नि, यो का चाहिँ हिरागानामा चाहिँ का नै युज हुन्छ प्रायः जसो, र काताकानामा चाहिँ सरी हिरागानामा चाहिँ तपाईँको खा भनेर युज हुन्छ भने काताकानामा चाहिँ प्रायः जसो का नै भनेर युज हुन्छ। अब यो हिरागाना गर्दैछौँ भने अहिले जस्तै हिरागानाको जी भयो भने यो चाहिँ खान भनेर युज हुन्छ, खानै भनेर युज हुन्छ है। इची जी खान, नि जी खान, सान जी खान, यो जी खान, गो जी खान, रोकु जी खान, सिची जी खान, हाची जी खान। अब यो क्यूको ठाउँमा कु, कु जी खान, जिउ जी खान, जिउ इची जी खान, जिउ नि जी खान है। यो चाहिँ हाम्रो जस्तै यसमा चाहिँ चेन्ज हुन्छ, मैले स्टार लगाइदिएँ, स्टार लगाएको ठाउँमा चाहिँ ध्यान दिनु होला है। जस्तै एक भनेको के छ त इची जी खान 1 घन्टा, नि जी खान 2 घन्टा, सान जी खान 3 घन्टा, यो जी खान 4 घन्टा, गो जी खान 5 घन्टा, रोकु जी खान चाहिँ तपाईँको 6 घन्टा, नानाको ठाउँमा चाहिँ सिची, सिची जी खान 7 घन्टा, हाची जी खान 8 घन्टा, कु जी खान 9 घन्टा, जिउ जी खान 10 घन्टा, जिउ इची जी खान 11 घन्टा, जिउ नि जी खान भनेको 12 घन्टा है। अब यसमा चाहिँ हामीले what our अथवा what time पनि गर्न सक्छौँ। यो भनेको चाहिँ जापानिजमा गर्दाखेरि नान जी खान, नान जी खान भनेको कति घन्टा है। ल, आज चाहिँ हामीले ओ क्लक र चाहिँ जिखान भनेको घन्टा सम्बन्धी पढेको छौँ। ओ क्लक र जिखान पढेको छौँ। यसलाई राम्रोसँग हजुरहरूले ध्यान दिएर पढ्नुभयो भने चाहिँ तपाईँको छिटै कण्ठ हुन्छ। त्यस्तो एकदमै हार्ड पनि छैन, यसलाई एकदमै गाह्रो सम्झेर चाहिँ नपढ्नु होला। सिम्पली चाहिँ हाम्रो 1 2 सुरुमा चाहिँ इची निसान योन भनेर कण्ठ पार्ने, सुरुमा 1 2 कण्ठ पार्यो भने त्यसको पछाडि जिखान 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 एड गर्नुभयो भने हजुरले एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ तपाईँको कन्फ्युज हुने कुराहरूमा स्टार लगाइदिएको छु। यो चेन्ज भएको कुरामा स्टार लगाएकोमा एकदमै ध्यान दिएर पढ्नुहोला। प्रायःजसो अब 1 2 को पछाडि जिखान एड गर्ने भनेर कण्ठ हुन्छ र यहाँ बिचमा चेन्ज हुने कुराहरूमा चाहिँ हामीले ध्यान दिएको हुन्न। त्यो भएको भएर धेरै मिस्टेक गर्नुहुन्छ हजुरहरूले। त्यसमा चाहिँ यो जुन स्टार लगाएको छ यसमा चाहिँ राम्रोसँग ध्यान दिनुहोला है। ल, आजलाई चाहिँ हामीले ओ क्लक जी र जिखान आवर सम्बन्धी पढ्यौँ। यो चाहिँ दुईटा भिडियो, दुईटा कुराहरू चाहिँ हामीले राम्रोसँग कण्ठ पार्नुहोला है। हस्, धन्यवाद।